कन्काई नगर हस्पिटल यहाँ नजिकै टावरको छेउमा। आज बजारको दिन। म चाहिँ पैदल यात्री, आज पैदलमा हिँड्दैछु। कोही कोही बेला गाडी नहुँदाखेरि पैदल पनि हिँडिदिनुपर्छ। टक्कसँगले भ्लग बनाउँदै भिडियो गर्दै बाटोमा हिँड्नु फेरि मजा आउँछ कि हैन, पैदल यात्री गर्नलाई। अनि टक्कसँगले यसो हेर्दै हेर्दै हैन सुरुङ्गा बजार हेर्दै हेर्दै सँगले चाहिँ यो झापाको सुरुङ्गा दक्षिण साइडको चाहिँ हो। यो चाहिँ दक्षिण साइड थियो। पहिला यहाँतिर बजार लाग्थ्यो, अहिले चाहिँ छैन। नगरपालिकाले बजार सजार हटाएर माथिल्लोपट्टितिर पुर्याएको छ बजार पनि। यहाँ चाहिँ यो ज्येष्ठ नागरिक हल, ज्येष्ठ नागरिकहरूले चाहिँ बसेर पिपलको फेदमा चाहिँ चट्टसँगले चाहिँ गफसफ गर्ने, गफ लडाउने ठाउँ यो चाहिँ। अनि यहाँ अहिले चाहिँ सायद यो भवन पनि बनाइदिएको रहेछ। अलिअलि यहाँ ज्येष्ठ नागरिकहरू पनि यहाँनिर गफ गर्दै हुनुहुँदो रहेछ एक दुईजना, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ पिपलको फेदमा वृद्ध वृद्ध हजुरबाहरू चाहिँ गफ गर्दै रमाइलो गर्ने, दिन काट्ने। यता चाहिँ कपडा सपडा किन्ने ठाउँ। यो चाहिँ स्याउ सुन्तला अङ्गुर किन्न पाइने ठाउँ। यता चाहिँ फलफुल मार्केट। यहाँ चाहिँ डोकोहरू रहेछ, दामी दामी डोको, दामी दामी डोको, दामी दामी डोको पाइँदो रहेछ यहाँतिर चाहिँ। यता बजारभित्र आज बजार लागिरहेछ मजा साथले। नयाँ नयाँ मार्केटिङ ओपनिङको, यहाँ चाहिँ मार्केट ओपनिङको लागि चाहिँ रेडी हुँदै रहेछ। मेरो चाहिँ लामै यात्रा होला जस्तो छ। म चाहिँ टिभीएस सोरुमसम्मको यात्रा हो। तपाईहरुलाई म मजाले चाहिँ आज सुरुङ्गा बजार चाहिँ घुमाउने जमर्को गरिरहेको छु हो। यहाँ चाहिँ प्लमहरू अनलोडिङको चाहिँ काम चलिरहेको छ, देख्न सक्नुहुन्छ।
लोकल म्याट सामानहरू। हाइवेमा निक्लिनै लागिसक्यो। पहिले यहाँनिर बजार लाग्थ्यो, तर यहाँ अहिले नगरपालिकाले फेरि यहाँ हटाएर सुनसान छ अहिले चाहिँ। न केही बनाएको छ, तर केही पनि बनाएको पनि छैन। यहाँनिर चाहिँ खाली छ। जुस बनाउने ठाउँ यहाँ चाहिँ। हाइवेमा निक्लिसकेको छु म। हाइवेमा यो चाहिँ पूर्व पश्चिम राजमार्ग। यो चाहिँ पूर्व पश्चिम राजमार्ग निर्माण हुँदैछ धमाधम। टिभीएस सोरुम आइसकेको छ। यो चाहिँ टिभीएस सोरुम, म चाहिँ टिभीएस सोरुम आइपुगिसकेको छु। तपाईँहरूलाई गाडी चाहियो भनेदेखि टिभीएस सोरुम आएर लिन सक्नुहुनेछ। यो चाहिँ टिभीएस सोरुम हो, यहाँ देख्न सक्नुहुन्छ होला। यतापट्टि चाहिँ वर्कसप पनि छ। वर्कसपमा गाडी साडी सफा गर्नको लागि ठाउँ यतातिर छ। मेरो बाइक चाहिँ यस्तो भइरहेछ। हाम्रो बाइक चाहिँ खोलखाल प्रोग्राम चाहिँ चल्दै रहेछ भर्खर। यता धमाधम बाइकको हालत यस्तो हिलो हिलो। कम्पनीको लागि नयाँ गाडी लिने सोचमा छु म। सायद यो 160को रहेछ यो। यो लिँदा ठिकै हुन्छ होला सायद अलिक अब केही महिनापछि। यो 160को चाहिँ लिएन, लिने कोसिस गरिरहेको छु। यो अलिक सजिलो पनि हुन्छ होला। अनि यो रहेछ 160को। यसको प्राइस चाहिँ खोइ कति छ थाहा छैन। यो चाहिँ चार्ज लेभल गाडी हो। यता चाहिँ यिनीहरू चाहिँ चार्जिङमा चल्ने यस्तो छ।